सहकारी पीडितहरूको समस्यालाई विषयान्तर गर्नका लागि रवि लामिछानेलाई मात्रै समाचारको केन्द्र बनाइरहेका छन् विभिन्न ढङ्गबाट। मिडिया ट्रायलहरू तपाईँले देख्नुभयो, 5 वर्षमा 50 करोडको ट्रान्जेक्सन देखियो भने, उनको सिग्नेचर भएको चेक भेटियो भने त्यो चेक पनि फेक भेटिएको रहेछ। प्रहरीकै विधि विज्ञान प्रयोगशालाको परीक्षणबाट पुष्टि भयो। हिजो प्रहरीले पनि चाहिँ प्रहरी प्रमुख आजका बसन्त कुँवरले हिजो संसदीय छानबिन समितिमा रवि लामिछानेको दोष देखिने आधारै छैन भनेको हो नि। हिजो महान्यायाधिवक्ताले रवि लामिछाने संलग्न हुने आधारै देखिँदैन भनेको हो नि अहिलेकै महान्यायाधिवक्ताले। कि त यिनीहरूले हिजो बेइमानी गर्यौँ हामीले भन्नु पर्यो नि त, हिजो हामी गैर जिम्मेवार भयौँ भन्नु पर्यो।
पक्कै पनि।
जीवी राईले सबभन्दा पहिला कुन मिडियामा लगानी गरेका हुन् तपाईँलाई थाहा छ? AP1 टेलिभिजनमा लगानी गरे जीवी राईले, जहाँ सहकारीबाट सिधै AP1 टेलिभिजनलाई कर्जा प्रवाह भएको छ। AP1 television Rameshwar थापाको हो, रामेश्वर थापाकै घरमा यो सरकार बनेको हो, ओली र देउबाको सहमति भएर।
अँ।
41वटा कम्पनीमा लगानी भएको छ सहकारीबाट जीवी राईको, 41वटा कम्पनी छन्।
उम्, हजुर।
त्यसकारण यो निराधार तर्क हो। जहाँसम्म रवि लामिछानेले थाहा पाउनु पर्थ्यो नि त भन्ने प्रश्न छ।
उम्,
मेरो जग्गा कति छ दमकमा तपाईँलाई थाहा छ?
होइन, त्यो त मलाई कसरी थाहा हुने र?
काँकरभिट्टामा मेरो जग्गा कति छ? सङ्गत त राम्रै छ त तपाईँ र मेरो, थाहा छ त तपाईँलाई मेरो जग्गा कति छ दमकमा?
अँ।
मैले जति देखाएँ, सुन्नु न, मैले जति देखाएँ जति बताएँ, एउटा नागरिकको सम्पत्ति अर्को नागरिकले थाहा पाउने वैधानिक आधार के छ मलाई बताउनुहोस् त।
होइन, त्यो त मैले हजुरलाई सोध्न मिलेन नि रमेशजी। हजुर।
अडिट रिपोर्टमा के छ? सहकारीबाट पैसा आयो भनेर लेखिएको छ त्यो अडिट रिपोर्टमा। सफ्ट लोन बाई जीवी राई भनेर लेखिएको छ सर अडिट रिपोर्टमा।
हजुर।
अनि गोर्खा मिडिया नेटवर्कको बोर्डका निर्णय मगाएर हेरौँ न त, गोर्खा मिडिया नेटवर्कको बोर्डको कुन चाहिँ निर्णय छ त सहकारीबाट पैसा ल्याउने भनेर गरिएको?
उम्,
त्यसकारण रवि लामिछानेको त व्यक्तिगत संलग्नता पनि छैन, संस्थागत संलग्नता पनि देखिएन भनेर त सूर्य थापाले स्वीकारेको तथ्य हो त जगदीश खरेलको अन्तर्वार्तामा।
उम्,
मसँग फर्स्ट ह्यान्ड इन्फर्मेसन छ, त्यहाँ अदालतमा पुगेको छु म, मैले सुनेको छु सरकारी वकिलहरू के भन्छन्, हाम्रा वकिलहरू के भन्छन्।
के भन्थ्यो ल, स्पष्ट बनाइदिनुहोस् न।
सरकारी वकिलहरू जम्मा के भन्छन् भने अदालतमा कम्पनीको एमडी हो नि त, कम्पनीमा आएपछि चेक काटेको हो नि त।
उम्,
ए बाबा, पहिलो दिनदेखि स्वीकार्दैछौँ त हामी, कम्पनीमा आएपछि त चेक काटेको हो त, चेक नकाटेर घाँस काट्छ त एमडीले, कम्पनीको म्यानेजिङ डाइरेक्टरले।
उम्, उम्,
गगन थापालाई सोध्नुहोस् न त, तपाईँ एउटा त्यो सेतो सेतो देखिने कागज निकै हल्लाउनुहुन्थ्यो, अस्ति यो टिभीमा समाचार पनि आयो नि गगन थापाको प्रमाण हराएको सूचना भनेर।
उम्, हजुर।
सोध्नुहोस् न गगन थापा जस्ताहरूलाई, खोइ त ती प्रमाण अदालतमा किन पेश गर्दैनन् त?
अँ,
रवि लामिछानेको कैफियत भएको भए हिजो प्रमाण छ प्रमाण छ भनेर संसदमा कुर्लिनेहरूले आज किन मौन धारण गर्दैछन् त?
अँ, उम्।
किन सरकारी वकिलहरूको तर्फबाट कुनै पनि नयाँ तथ्य, कुनै नयाँ प्रमाण पेश हुँदैन त अदालतमा? हजुर।
जस्तो कि धरौटी पाउनुलाई निर्दोषिताको प्रमाण मान्न सकिन्न भनेर यहाँहरूकै पक्षका वकिलहरूले भनिराख्नु भएको छ, तर
अनि धरौटी पाउनुलाई दोषी हुनुको प्रमाण चाहिँ मान्न सकिन्छ त?
त्यो पनि मान्न सकिएन।
पूर्वपक्षमा जान्थे नि त दोषी भएको भए सर, थुनामा राखिहाल्थ्यो नि दोषी देखिने, कैफियत देखिने स्पष्ट प्रमाण, स्पष्टै कैफियत देखिने प्रमाण सरकारी पक्षले पेश गर्न सकेको भए त पूर्वपक्षमा जान्थे नि हाम्रा सभापति।
अँ। होइन, सर्वोच्चका नजिर अनुसार चाहिँ आर्थिक कारोबारको लेनदेनको आरोप लागेका आरोपितहरूलाई चाहिँ थुनामा नराख्नु, धरौटी जमा धनजमानी गरेर धरौटी राखेर छोड्दा हुन्छ भन्ने सर्वोच्चको नजिरलाई टेकेर मात्र रविलाई छोडिएको हो, नत्र भने यिनका प्रमाणहरू त छरपष्ट छन् नि, सबै थाहा भएकै कुरा हो नि भन्छन् नि फेरि वकिलहरूले।
तपाईँलाई म एकपटक कृपया तपाईँलाई म सुमनजी एकपल्ट अदालतमा उपस्थिति भएर त्यो बहस अवलोकन गर्न अनुरोध गर्छु।
हजुर।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रवि लामिछाने विरुद्ध बहस गर्ने कुनै दलिल, कुनै तथ्य नभेटाएपछि मुद्दालाई दुष्प्रभाव पार्नका लागि आफै भिडलाई उत्तेजित गराएर आफूमाथि आक्रमण हुने माहौल सृजना गराउनु भयो। भीमार्जुन आचार्यको एउटा वाक्य सापट लिन्छु। नेपालमा अग्नि सापकोटामाथि हत्याको मुद्दा चलिरहँदा पनि उहाँ सभामुख रहिरहने, लक्ष्मी कोइरी फरार अभियुक्त हुँदा पनि सांसद रहिरहने, पछि मात्रै निलम्बन भएका हुन्। अनि मेरो पार्टी सभापतिलाई मुद्दा दर्ता हुने बित्तिकै निलम्बन गर्ने, जबकि प्रतिनिधि सभा नियमावलीले पूर्वपक्षमा थुनामा गएपछि मात्रै सांसद पद निलम्बन हुने भन्छ।
हजुर। हजुर।
यिनले भने हामीले सम्पत्ति शुद्धिकरण ऐन टेकेको भने, सम्पत्ति शुद्धिकरण ऐनले उच्च पदस्थ अधिकारी भन्छ, सांसद पदाधिकारी होइन, जनप्रतिनिधि हो। त्यसकारण यिनको टेकाइ नै गलत छ, धरातलै गलत छ, त्यो निलम्बनै असंवैधानिक छ भनेर मैले होइन, भीमार्जुन आचार्य जस्ता संविधानविदले बताउनु भएको छ।
रमेशजी, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशेष गरी कास्की जिल्ला अदालतले तोकेको धरौटीको विरुद्धमा यो चाहिँ बढी भयो भन्ने अर्थबाट अथवा साधारण तारिकमा चाहिँ छोडियोस् भन्ने ढङ्गबाट उच्च अदालतमा अपिल गर्नुभयो केही दिन अगाडि। यसलाई पनि यति बेला विपक्षीहरूले विभिन्न ढङ्गबाट हेरिराखेका छन्, उनी आफै फस्ने खाल्टो आफैले खन्दैछन्।
भन्ने ढङ्गबाट पनि आवाज उठाइराखेको छ। किनभने सरकारी वकिल कार्यालय कास्कीले रवि लामिछानेलाई कारागारमै राख्न पर्ने माग गर्दै उच्च अदालत पुगिसकेको थियो। त्यो हुनाले उनी आफै उच्च अदालत गएर निवेदन दर्ता गर्नलाई चाहिँ उनी फस्ने सम्भावना प्रबल छ। अब झन् उनी धरौटीमा पाएका थिए, त्यो धरौटी पनि रद्द गरेर उनलाई पक्रिन्छ भन्ने ढङ्गबाट विपक्षीहरूले आवाज उठाइराखेका छन्। के हुन्छ यसमा, के बुझिराख्नु भएको छ तपाईँले? किन चाहिँ उच्च अदालत जान रवि लामिछाने बाध्य भए?
हेर्नुहोस्, उनीहरूको हकमा अथवा आजका सत्ताधारी काङ्ग्रेस र एमालेको हकमा के हो भने यिनलाई सहकारी पीडितको समस्यासँग यत्रो सरोकार छैन। सहकारी पीडितहरूले आन्दोलन गरेर मेरो पैसा फिर्ता गराइदेऊ न सरकारभन्दा टाउकामा डन्डा बजार्ने त्यति निर्दयी सरकार हो यो।
हजुर।
यिनलाई त आफू सम्बद्ध सहकारी ठगहरूलाई जोगाउनु छ र सारा समस्या चाहिँ रवि लामिछानेतिर घोप्ट्याएर विषयान्तर गर्नु छ। त्यसकारण यिनले सहकारी पीडितहरूको समस्यालाई विषयान्तर गर्नका लागि रवि लामिछानेलाई मात्रै समाचारको केन्द्र बनाइरहेका छन् विभिन्न ढङ्गबाट। मिडिया ट्रायलहरू तपाईँले देख्नुभयो, 5 वर्षमा 50 करोडको ट्रान्जेक्सन देखियो भने, उनको सिग्नेचर भएको चेक भेटियो भने त्यो चेक पनि फेक भेटिएको रहेछ। प्रहरीकै विधि विज्ञान प्रयोगशालाको परीक्षणबाट पुष्टि भयो त्यो चेक फेक हो भनेर, रवि लामिछानेको सिग्नेचरै होइन रहेछ।
हजुर।
त्यसकारण उनीहरूको मिडिया ट्रायलका विषयमा त मैले टिप्पणी गरिरहनै पर्दैन, पानी जतिकै छर्लङ्ग छ यो। जहाँसम्म हामी किन उच्च अदालत गयौँ भन्ने प्रश्न छ, हामी विधिको शासनमा विश्वास गर्छौँ। हिजो पनि हामीले के भनेका थियौँ भने मुद्दा अदालतमा प्रवेश गराइदेऊ न, हामी थपक्क चुप्प लागेर अदालतको फैसला पर्खिन्छौँ र जस्तो फैसला आए पनि स्वीकार्छौँ भनेकै थियौँ नि हामीले।
हजुर।
यो म्यादमाथि म्याद थपेर दुःख दिने, दपेड्ने, दुरुत्साहित गर्ने काम नगर। किनभने हिजो प्रहरीले पनि चाहिँ प्रहरी प्रमुख आजका बसन्त कुँवरले हिजो संसदीय छानबिन समितिमा रवि लामिछानेको दोष देखिने आधारै छैन भनेको हो नि। हिजो महान्यायाधिवक्ताले रवि लामिछाने संलग्न हुने आधारै देखिँदैन भनेको हो नि अहिलेकै महान्यायाधिवक्ताले। कि त यिनीहरूले हिजो बेइमानी गऱ्यौँ हामीले भन्नु पर्यो नि त, हिजो हामी गैर जिम्मेवार भयौँ भन्नु पर्यो।
पक्कै पनि।
त्यसकारण अदालतमा विषय प्रवेश गराइदेऊ, हामी विधिको शासन मान्छौँ, अदालतको फैसला स्वीकार्छौँ भनेकै थियौँ। आज पनि हाम्रो स्पष्ट प्रतिबद्धता त्यही हो, हामी विधिको शासनमाथि विश्वास गर्छौँ। अदालतको विकल्प अदालतै हो क्या, अदालतको विकल्प अदालतै हो।
जस्तो कि रमेशजी तपाईँले हजुर।
अनि कतिपय अदालती फैसलाहरू हामीलाई चित्त नबुझेको अवस्थामा त अदालतको विकल्प त अदालत हो। अब हामीलाई यो धरौटी चित्त बुझिरहेको छैन। जस्तो काठमाडौँको धरौटी मलाई किन चित्त बुझिरहेको छैन भने स्वर्णलक्ष्मी सहकारीको सञ्चालक व्यवस्थापकलाई 10 लाख धरौटी तोकिने, सहकारीमा काहीँ नजोडिएको मेरो पार्टी सभापतिलाई 60 लाख धरौटी किन तोक्ने?
हजुर।
यो त मलाई चित्त बुझेको छैन। अनि चित्त नबुझेका कुरामा अदालतको विकल्पमा अदालतै प्रयोग गर्नु त न्यायिक अधिकार हो त हाम्रो।
होइन, कानुनी रूपमा जानु त न्यायिक अधिकार हो, तर पनि के भन्छन् भने रवि लामिछानेको चेक भेटिएका छन्, हस्ताक्षर भेटिएका छन्, त्यो आरोप लगाइराखेका छन् नि त।
कहाँ भेटियो त? खोइ चेक, हजुर खोइ त चेक,
रवि लामिछानेले के भन्छ, ब्याज तिर्नको निम्ति काटेका चेकहरूका कुराहरू आए, भलै पछि विधि विज्ञान प्रयोगशालाले केही चेकहरूलाई यो चाहिँ फेक हस्ताक्षर हो भनेर पुष्टि गर्यो, तथापि भन्नेले त भन्न पायो नि रवि लामिछानेकै हस्ताक्षर भेटिएको छ, उनको नाममा जम्मा भएका भौचरहरू भेटिएका छन्, उनी आबद्ध भएको बैङ्कमा के भन्छ मिडियाको खातामा पैसा गएको छ, उनीहरूले हस्ताक्षर गरेर चलाएका छन् भन्ने ढङ्गबाट आरोप लगाइरहँदा कतै रवि लामिछानेले यो सबै कुरा जानेर बुझेर नै खर्च गरेका हुन् कि धेरैजनाले त रवि लामिछाने नै यसका मुख्य योजनाकार हुन्, रवि लामिछानेको इसारामा चाहिँ जीपी राई चाहिँ मुर्गा बनाइए भन्ने ढङ्गबाट पनि व्याख्या गर्छन् नि।
फेक पुष्टि गर।
रमेशजी, के हो यो?
जीबी राईले सबभन्दा पहिला कुन मिडियामा लगानी गरेका हुन् तपाईँलाई थाहा छ? AP1 टेलिभिजनमा लगानी गरे जीबी राईले, जहाँ सहकारीबाट सिधै AP1 टेलिभिजनलाई कर्जा प्रवाह भएको छ। AP1 television Rameshwar थापाको हो, रामेश्वर थापाकै घरमा यो सरकार बनेको हो, ओली र देउबाको सहमति भएर।
हजुर।
अब कसको इसारामा भयो त यो चाहिँ? अनि जस्तो कम्पनी भनेको त अविच्छिन्न उत्तराधिकारी संस्था हो नि, अविच्छिन्न उत्तराधिकारी संस्था हो। कम्पनी भनेको एउटा व्यक्ति हो कानुनको नजरमा, तपाईँ र म जस्तै।
पक्कै पनि।
अनि कम्पनीको सेयरको हिसाब किताब सबै मैले तपाईँलाई बुझाएर फर्किसकेपछि ऋण धन जे छ त्यो कसको हुन्छ? तपाईँको हुन्छ नि। त्यसकारण रवि लामिछाने त हिसाब किताब बुझाएर फर्केको 1.5 वर्षपछि यो प्रकरण प्रकाशमा आएको हो।
होइन, रकम अपचलन गर्ने समयमा रवि त्यसका माइन्ड थिए अथवा प्रबन्ध निर्देशक थिए भनेर भनियो नि त।
अर्को कुरा, अनि AP1मा लगानी गर्न चाहिँ कसले सिकायो त जीबी राईलाई? रामेश्वर थापाको टिभीमा लगानी गरेका हुन् जीबी राईले सबभन्दा पहिला AP1 टेलिभिजनमा।
हजुर।
AP1मा लगानी गर्न चाहिँ कसले सिकायो जीबी राईलाई? 41वटा कम्पनीमा लगानी भएको छ सहकारीबाट जीबी राईको, 41वटा कम्पनी छन्।
हजुर।
त्यसकारण यो निराधार तर्क हो।
जहाँसम्म रवि लामिछानेले थाहा पाउनु पर्थ्यो नि त भन्ने प्रश्न छ। मेरो जग्गा कति छ दमकमा तपाईँलाई थाहा छ?
होइन, त्यो त मलाई कसरी थाहा हुने र?
काँकरभिट्टामा मेरो जग्गा कति छ? सङ्गत त राम्रै छ त तपाईँ र मेरो, थाहा छ त तपाईँलाई मेरो जग्गा कति छ दमकमा?
होइन, त्यो त मैले हजुरलाई सोध्न मिलेन नि रमेशजी।
मैले जति देखाएँ, सुन्नु न, मैले जति देखाएँ जति बताएँ, एउटा नागरिकको सम्पत्ति अर्को नागरिकले थाहा पाउने वैधानिक आधार के छ मलाई बताउनुहोस् त।
हजुर।
चौधरी ग्रुपको जीएमले विनोद चौधरीको सम्पत्तिका जम्मै स्रोतको जिम्मा लिन सक्छ? मलाई बताउनुहोस् न।
होइन, त्यो त सकिएन।
अडिट रिपोर्ट हेरेर थाहा पाउने हो सर, कम्पनीको अडिट रिपोर्ट हेरेर थाहा पाउने हो।
हजुर।
गोर्खा मिडिया नेटवर्कको अडिट रिपोर्ट मगाएर हेरौँ न त तपाईँ र म बसेर यहीँ। अडिट रिपोर्टमा के छ? सहकारीबाट पैसा आयो भनेर लेखिएको छ त्यो अडिट रिपोर्टमा। Soft loan by GB Rai भनेर लेखिएको छ सर अडिट रिपोर्टमा।
हजुर।
अनि गोर्खा मिडिया नेटवर्कको बोर्डका निर्णय मगाएर हेरौँ न त, गोर्खा मिडिया नेटवर्कको बोर्डको कुन चाहिँ निर्णय छ त सहकारीबाट पैसा ल्याउने भनेर गरिएको? त्यसकारण रवि लामिछानेको त व्यक्तिगत संलग्नता पनि छैन, संस्थागत संलग्नता पनि देखिएन भनेर त सूर्य थापाले स्वीकारेको तथ्य हो त जगदीश खरेलको अन्तर्वार्तामा।
पक्कै पनि हो।
दुईटा कुरा छन्, एउटा सहकारीबाट पैसा झिक्ने कुरामा रवि लामिछानेको कुनै संलग्नता छैन हो।
होइन, फेरि कम्पनी ऐनतिर त रवि फस्ने आधारहरू प्रशस्त रहे भन्छ नि त फेरि।
सुन्नु न, दुईटा कुरा छन्, सुन्नु न, दुईटा कुरा छन्। अनि लगाउन त कम्पनी ऐन भनेको हामीले, कम्पनी ऐन लगाउन त, कम्पनीमा पैसा आएपछि रवि लामिछानेले अपचलन गरेको देखियो भने म दायित्व वहन गर्छु भनेको होइन मेरो पार्टी सभापतिले सामाजिक सञ्जाल मार्फत। तर कम्पनी ल लगाउँदैनन् क्या, किनभने कम्पनी लमा त यति धेरै दुःख दिन पाइँदैन, यति धेरै दुरुत्साहित गर्न पाइँदैन। यहाँ कस्तो चुक्ली रचिएको छ हेर्नुहोस् है, कस्तो च्याखे दाउ खेलेको छ खड्ग ओलीको सरकारले।
हजुर।
सहकारीबाट पैसा ल्याउने झिक्ने काममा व्यक्तिगत संस्थागत कुनै संलग्नता छैन रे, ऋणी होइन रे, खातावाल होइन रे, सञ्चालक होइन रे, प्रतिवेदनले बताउँछ। अनि मुद्दा चाहिँ सहकारी ठगीको लगाउने रे, केमा टेकेर लगाएको होला? तपाईँ कहिले अदालत पुग्नु भएको छ सर रवि लामिछानेको केसमा बहस हुँदा? म पुगेको छु। एउटा साथीले अस्ति निकै ठुल्ठुला कुरा गरे, अनि मैले भने तिमीसँग भएको इन्फर्मेसन त थर्ड ह्यान्ड इन्फर्मेसन हो भाइ, मसँग फर्स्ट ह्यान्ड इन्फर्मेसन छ, त्यहाँ अदालतमा पुगेको छु म। मैले सुनेको छु सरकारी वकिलहरू के भन्छन्, हाम्रा वकिलहरू के भन्छन्।
के भन्थ्यो ल, स्पष्ट बनाइदिनुहोस् न।
सरकारी वकिलहरू जम्मा के भन्छन् भने अदालतमा कम्पनीको एमडी हो नि त, कम्पनीमा आएपछि चेक काटेको हो नि त। ए बाबा, पहिलो दिनदेखि स्वीकार्दैछौँ त हामी, कम्पनीमा आएपछि त चेक काटेको हो त, चेक नकाटेर घाँस काट्छ त एमडीले, कम्पनीको म्यानेजिङ डाइरेक्टरले। अनि यो किसिमले नेपालमा प्राइभेट सेक्टरमा कसले जागिर खान सक्छ सर? भोलि कसले कसको चेक काट्छ यहाँ रिस्क लिएर? विनोद चौधरीको जीएमले विनोद चौधरीका जम्मै सम्पत्तिका स्रोतको जिम्मा लिन सक्छ? सुरज वैद्यको जनरल म्यानेजरले सुरज वैद्यका जम्मै सम्पत्तिका स्रोतको जिम्मा लिन सक्छ सर? अनि ल सेयर होल्डर हो नि त भन्छन्। हुन त त्यो पैसा हालेर सेयर होल्डर भएको पनि होइन, स्वेट सेयर हो होइन।
होइन, त्यो सेयर हाल्नको लागि पैसा पनि त फेरि बुटोलको एउटा सहकारीबाट ठगी गरेर ल्याएको पैसा रहेछ, त्यसको त जिम्मेवारी लिनपर्छ रविले भन्छ नि।
सुन्नु न, कहाँ ठगी गरेर ल्यायो तपाईँ, फेरि तिनका प्रोपोगान्डाको शिकार नहुनुहोस् क्या तपाईँ। बुटवलबाट रवि लामिछानेको नाममा ऋण निकासा गरिएको छ, रवि लामिछानेको सिग्नेचर छैन, फेरि सिग्नेचर नभइकन ऋण कसरी आयो त्यहाँबाट?
हजुर।
अनि रवि लामिछानेको ठेगाना रूपन्देही बुटवल लेखिएको छ, यता पोखरा सिर्जना चोक ठेगाना लेखिएको एउटा कागज भेटियो भन्थे अस्ति।
हजुर।
अनि पोखरा सिर्जना चोक हो त रवि लामिछानेको ठेगाना? रूपन्देही बुटवल हो रवि लामिछानेको ठेगाना?
होइन, ठेगाना त त्यो रहेन, तर त्यही कारण गलत मनसायका कारण पैसा लिएको, अपचलन गरेको देखियो, त्यस कारण रवि लामिछानेलाई ठग भनियो भने नि त उनीहरूले त।
त्यसकारण अनि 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 ऋण लिनका लागि अनि धितो जमानी चाहिँदैन? ऋण लिनका लागि तपाईँका सम्बद्ध कागजपत्र चाहिँदैन? खोइ त रवि लामिछानेको नागरिकता कहाँ राखिएको छ मलाई बताउनु न त।
होइन,
कहाँनिर चाहिँ सिग्नेचर छ रवि लामिछानेको सहकारीबाट पैसा लिँदा? एउटा देखाइदिनुहोस् न मलाई।
होइन, त्यो त भेटिएन, तर पनि रवि लामिछाने नैतिकताको तराजुमा त जोखिन पर्ने होला नि भन्छ नि त फेरि।
अनि नैतिकताको तराजुमा त दुईटा कुरा छन् प्रतिवेदनले बताएका।
हजुर।
एउटा सहकारीबाट पैसा ल्याएको होइन रवि लामिछानेले, अर्को कम्पनीमा आएपछि कम्पनीको निर्देशन अनुसार खर्च गरेको हो, त्यस बापतको दायित्व कम्पनी ऐन अनुसार जे पुष्टि हुन्छ वहन गर्न तयार छु भनेको होइन त रवि लामिछानेले। हुन त मैले पैसा ल्याएको त होइन, तर मेरो कार्यकालमा कम्पनीमा पैसा आएको हो, कम्पनीमा आएको पैसामा त कम्पनी ल लाग्नुपर्छ नि त। सहकारीबाट पैसा ल्याएकै होइन त सहकारी ठगीको मुद्दा लाग्यो कसरी? सहकारीको ऋणी पनि होइन, सञ्चालक पनि होइन, खातावाल पनि होइन।
हजुर।
अनि सङ्गठित अपराधको मुद्दा लगाइएको छ। अनि सहकारीबाट पैसा ल्याउने काममा उसको संलग्नता भेटिएन रे, अनि त्यही कामको सङ्गठित अपराधको मुद्दा कसरी लाग्छ सर? सङ्गठित अपराध हुनलाई त अपराध गर्ने मनसायले स्थापना भएको सङ्गठन हुनुपर्छ।
हजुर।
अनि के टेलिभिजन के आपराधिक समूह हो त्यो ग्यालेक्सी टेलिभिजन? त्यसकारण
होइन, फेरि कानुनका व्याख्याकारहरूले, सरकारी वकिलहरूले के भने भने अपराधिक लाभ लिनको निम्ति अपराधिक समूहसँग मिलेर रवि लामिछानेले ठगी गरे भनेर प्रतिवेदन बुझायो नि त। फेरि
कुन चाहिँ अपराधिक समूहसँग मिलेर ठगी गरे त?
जीवी राईको समूहसँग भन्ने आयो उहाँहरूको तर्क त।
सुन्नु न, यी बेबुनियाद मुद्दाहरू लगाइएको छ। मैले तपाईँलाई कैयौँ दृष्टान्त अघि दिइसकेँ।
यो आरोप लगाउनको निम्ति आरोप लगाएको मात्रै हो सर, यसमा तथ्य छैन, प्रमाण छैन।
होइन, तपाईँलाई सजिलो सजिलो शब्दमा बुझाउँछु म अब। हुन त मैले अघि नै धेरैपल्ट उत्तर दिइसकेँ जस्तो लाग्छ, अलि सजिलो शब्दमा बुझाउँछु, प्रयास गर्छु है म।
हजुर। ओके।
एउटा ट्याक्सी चालक थियो, अलि ह्यान्डसम थियो, अलि मिठो बोल्थ्यो। एउटा साउले के भन्यो भने, तँ ह्यान्डसम छस्, मिठो बोल्छस्, तैँले चलाएपछि यो ट्याक्सीमा प्यासेन्जर अलि बढी आउँछन्, मेरो ट्याक्सी चलाइदे, तँलाई म महिनै पछि तलब पनि दिन्छु, नाफाको 15% पनि दिन्छु भन्यो। हुन्छ भनेर चालकले ट्याक्सी चलायो।
हजुर।
पछि त्यो चालकले जागिर छोडेर गएको 1.5 वर्षपछि के थाहा भयो भने त्यो ट्याक्सी किन्ने किस्ता तिर्दा एउटा किस्ता चाहिँ चोरेको पैसा ल्याएको रहेछ साउले। यिनीहरूले के गरे, मालिकलाई बचाए, लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो जस्तो त्यो गरिब चालकलाई चाहिँ फसाए, जसले ट्याक्सी चलाएको मात्रै थियो। रवि लामिछानेले जम्मा समाचार र कार्यक्रम निर्माणको मात्र नेतृत्व गर्ने भनेर कन्ट्र्याक्ट गरेका छन् गोर्खा मिडिया नेटवर्कसँग। आर्थिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवार गीतेन्द्र बहादुर राई हो सर। डकुमेन्ट सर्वत्र बजारमा उपलब्ध छ।
त्यो भन्दै गर्दा पनि त रवि लामिछानेलाई विभिन्न किसिमका आरोप लगाउनेले आरोप लगाउन छोडेनन्। जनताको भावनामा, जनताको नजरमा पनि यत्रो आरोप लागिसकेपछि बिना तर्क बिना तथ्य त रविलाई आरोप लागेको होइन होला, काहीँ कतै काहीँ न काहीँ त रवि फसे नि भन्ने ढङ्गबाट भन्दैछन् जनताले पनि।
अनि सोध्नुहोस् न त त्यसो भए, ए होइन, त्यसो भए गगन थापालाई सोध्नुहोस् न त, तपाईँ एउटा त्यो सेतो सेतो देखिने कागज निकै हल्लाउनुहुन्थ्यो, अस्ति यो टिभीमा समाचार पनि आयो नि गगन थापाको प्रमाण हराएको सूचना भनेर।
हजुर।
सोध्नुहोस् न गगन थापा जस्ताहरूलाई, खोइ त ती प्रमाण अदालतमा किन पेश गर्दैनन् त?
अँ
रवि लामिछानेको कैफियत भएको भए हिजो प्रमाण छ प्रमाण छ भनेर संसदमा कुर्लिनेहरूले आज किन मौन धारण गर्दैछन् त?
अँ
किन सरकारी वकिलहरूको तर्फबाट कुनै पनि नयाँ तथ्य, कुनै नयाँ प्रमाण पेश हुँदैन त अदालतमा?
हजुर।
म त अदालतभित्रै छु त।
त्यही त, यो त्यसो भए रविलाई फसाउने यो गलत मनसाय थियो है त, कुण्ठित मनसाय यति बेला स्पष्ट भयो, रवि निर्दोष भन्दैछन्, हजुरहरूले भन्न यही भन्दै हुनुहुन्छ।
कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, तीनटा अदालतको आदेशबाट अझ बढी पुष्टि भएको छ कि रवि लामिछाने निर्दोष छन्।
ओके, ल यसैमा टेकेर अलिकति अगाडि कुरा गरौँ है त।
हजुर।
जस्तो कि धरौटी पाउनुलाई निर्दोषिताको प्रमाण मान्न सकिन्न भनेर यहाँहरूकै पक्षका वकिलहरूले भनिराख्नु भएको छ, तर
अनि धरौटी पाउनुलाई दोषी हुनुको प्रमाण चाहिँ मान्न सकिन्छ त?
त्यो पनि मान्न सकिएन।
पूर्वपक्षमा जान्थे नि त दोषी भएको भए सर, थुनामा राखिहाल्थ्यो नि दोषी देखिने, कैफियत देखिने स्पष्ट प्रमाण, स्पष्टै कैफियत देखिने प्रमाण सरकारी पक्षले पेश गर्न सकेको भए त पूर्वपक्षमा जान्थे नि हाम्रा सभापति।
होइन, सर्वोच्चका नजिर अनुसार चाहिँ आर्थिक कारोबारको लेनदेनको आरोप लागेका आरोपितहरूलाई चाहिँ थुनामा नराख्नु, धरौटी जमा धनजमानी उ गरेर धरौटी राखेर छोड्दा हुन्छ भन्ने सर्वोच्चको नजिरलाई टेकेर मात्र रविलाई छोडिएको हो, नत्र भने यिनका प्रमाणहरू त छरपष्ट छन् नि, सबै थाहा भएकै कुरा हो नि भन्छन् नि फेरि वकिलहरूले।
तपाईँलाई म एकपल्ट कृपया तपाईँलाई म सुमनजी एकपल्ट अदालतमा उपस्थिति भएर त्यो बहस अवलोकन गर्न अनुरोध गर्छु।
हजुर।
केही पनि छैन। सरकारी वकिलहरूले गरेको बहस तपाईँले सुन्नुभयो भने गगन र विश्वप्रकाशले बिहानभरि ट्युसन पढाएर पठाए जस्तो सुनिन्छ। हिजो गगन थापाहरू संसदमा जे रटान लगाउँथे, आज सरकारी वकिलहरू त्यही रटान दोहोऱ्याइरहेका छन्। 11-11 जना 12-12 जना वकिलहरूको फौज पठाउँछ राज्यले, जुन नेपालको इतिहासमा विरलै हुने घटना हो।
हजुर।
महान्यायाधिवक्ता कार्यालयबाट पनि फौज पठाउँछ रवि लामिछाने विरुद्ध बहस गर्न। जतिजना सरकारी वकिल गए पनि, जाहेरीवालाका जतिजना वकिल गए पनि दोहोऱ्याउने कुरा एउटै हो, कम्पनीमा आएपछि खर्च त गरेको हो नि भन्छन्। त्यो हिसाबले त मैले पनि तलब खाएँ त सर गोर्खा मिडिया नेटवर्कबाट। म जेल जाने कि नजाने त, म दोषी हो कि होइन बताउनु न मलाई।
होइन, तलबको मामिलामा उहाँलाई मुद्दा दर्ता भएको होइन नि त, सेयरको हिसाबले दर्ता भयो, उहाँलाई म्यानेजिङ डाइरेक्टर बनाइयो भन्ने आधारमा हो।
के मामलामा दर्ता भयो? कस्तो तपाईँ 15% सेयर हो, सुन्नुहोस्, स्वेट सेयर हो 15%। कम्पनीबाट जुन एडभान्स पाउनु पर्ने थियो नि रवि लामिछानेले, त्यही एडभान्सलाई सेयरमा कन्भर्ट गरेको हो।
हजुर।
उसले आफूले पैसा हालेको पनि होइन र कम्पनी छोडेर आउँदा पैसा लिएर आएको पनि होइन सर।
हजुर।
कागज कम्पनी रजिस्ट्रार कार्यालयमा गरिएको हो, तर पैसा रवि लामिछानेको खातामा आएन भनेर त हामीले त्यो ब्याङ्कको पत्रै सार्वजनिक गऱ्यौँ त पत्रकार सम्मेलनमा।
हजुर।
यति त तपाईँलाई पनि थाहा छ त।
होइन, त्यो हामीले पनि रिपोर्टिङ गऱ्यौँ रमेशजी, यसमा हामीले विश्वास गऱ्यौँ रवि लामिछानेलाई त्यो कुरामा ल दोषी नदेखाउँ।
अनि
जस्तो कि अहिले विपक्षीहरूले जुन भन्दैछन् उच्च अदालतमा जानु चाहिँ रवि लामिछानेको प्रतिगामी कदम हो, त्यसमा उनी आफै फस्छन् भनेर भनिराखेको अवस्था छ। अब हामीले पाएको जानकारी अनुसार चाहिँ पोखरा कास्की जिल्ला अदालतमा मात्र होइन, रूपन्देही जिल्ला अदालतको आदेश फैसलाको विरुद्धमा पनि तपाईँहरू उच्च अदालत जाने तयारीमा हुनुहुन्छ, रवि लामिछाने तयारीमा छन्। यो चाहिँ रवि लामिछाने आफै फस्ने कडी बन्न सक्छ भनेर विश्लेषण भइराखेको छ।
अदालतको फैसला जस्तो आए पनि हामी स्वीकार्छौँ।
यदि उच्च अदालतले रविलाई धरौटीमा नछाड्नु, उनलाई कारागार चलान गर्नुपर्छ भन्यो भने तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ?
अदालतको विकल्प होइन, स्वीकार्छौँ। हामी कहाँ त्यो अदालतको आदेश मान्दैनौँ भनेर आफ्नै बाले देश चलाए जस्तो नाराबाजी गर्ने कसै कसैका कार्यकर्ता र हामीमा फरक छ नि सर। हामी त विधिको शासनका पक्षधर हौँ। अदालतको विकल्प अदालत हो।
हजुर।
तीन तहका अदालत छन् नि त यो देशमा।
त्यो भन्दै गर्दाखेरि केही समय अगाडि अब हुन चाहिँ यो लागेको आरोप हामीले पनि रिपोर्टिङ गरेका थियौँ, जस्तो कि रवि लामिछानेको काठमाडौँमा फैसला आउने दिन, आदेश आउने दिन, अन्तिम दिन जसरी कानुन व्यवसायीमाथि कुटियो, पहिलेका राजनीतिक दलहरूले कहिले पनि कानुन व्यवसायीमाथि कुटपिट गरेका थिएनन्, नयाँ बनेका राजनीतिक दलले नयाँ अभ्यास गरे, कानुन व्यवसायीलाई पनि ज्यान जाने गरी पिटे भन्ने आरोप लगाइराखेका छन्।
हजुर,
त्यो हुँदै गर्दा त हजुरहरूलाई पनि नयाँ भन्न सकिने आधार रहेन भन्छ नि।
ज्यान जाने, सुन्नु न सुन्नु न सर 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 सर, ज्यान जाने गरी पिटिएको मान्छे हस्पिटलमा भेटिन्छ कि ऋषि धमलाको कार्यक्रममा भेटिँदैन। हिट अफ the मोमेन्टमा भएको एउटा घटना हो, त्यो दुःखद हो, दुर्भाग्यपूर्ण हो, हुनु हुने थिएन।
हजुर।
दुईटा कुरा छन्। एउटा, मेरो विरुद्ध मुद्दा चलिरहेको छ अनि मेरै विपक्षी वकिलमाथि आक्रमण गराउँछु सर म के मनोरोगी हो र? पागल कुकुरले टोकेको छ र मलाई? यस्तो पनि पत्याउने तर्क हुन्छ। नियोजित रूपमा, प्रायोजित रूपमा आक्रमण गराउँछु म मेरो विपक्षी वकिलमाथि, त्यत्रा क्यामेराले देख्ने गरी अदालत परिसरभित्र। म मूर्ख हो र? मनोरोगी हो र म?
होइन, कसले किन आक्रमण गर्यो त?
अर्को होइन,
पक्राउ परेका केही व्यक्तिहरू, महेन्द्र पाण्डेजी पक्राउ पर्नु भएको छ, उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता नै हो, माइती घरमा निलो क्रान्तिको झन्डा बोकेरै बसेको मान्छे हो।
सुन्नु न सुन्नु न सुन्नु न, होइन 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 होइन, हिट अफ the मोमेन्टमा भएको घटना हो, आवेगमा भएको घटना हो, दुःखद हो, दुर्भाग्यपूर्ण हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण हुँदा बार एसोसिएसन भन्दा पनि पहिला र उहाँको पार्टी नेपाली काङ्ग्रेस भन्दा पनि पहिला, उहाँ त काङ्ग्रेसकै अधिवक्ता हो नि त स्पष्ट, तर जे भए पनि अधिवक्ता त हो फेरि।
हजुर।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण हुँदा बार एसोसिएसन भन्दा पनि पहिला, नेपाली काङ्ग्रेस भन्दा पनि पहिला भत्सना गरेर विज्ञप्ति कसले निकाल्यो? रासोपाले निकालेको होइन।
निकाल्यो त्यो त।
हाम्रो कुनै पनि सदस्य भए हामी कारवाही गर्छौँ, घोर भत्सना गरेको होइन हामीले यो घटनाको।
जस्तो कि महेन्द्र पाण्डेजी त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नै हुन्, आक्रमणमा नाम जोडियो, भलै उनी त्यसमा हातपात गर्नेमा थिए थिएनन्, उभिएर हेरे मात्रै त्यो भोलिको छानबिनको विषय बन्ला, तर उहाँलाई कारवाही गरिन्छ कि गरिन्न, के हुन्छ सर?
तर कतिपयले नि, हजुर सुन्नु न, अनुसन्धानले यदि दोषी पुष्टि गर्यो भने हाम्रो कुनै पनि सदस्यलाई, सांसदलाई त 72 घन्टामा निष्कासित गरेको नजिर बसाल्ने पार्टीले बाँकी राख्छ सर तपाईँ हामीलाई?
हजुर।
कुनै पनि सदस्यलाई कारवाही गर्छौँ दोषी देखिए भने हाम्रा सदस्यलाई, किनभने यो दुर्भाग्यपूर्ण दुःखद घटना हो।
हजुर।
यसो क्या कतिपयले चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रवि लामिछाने विरुद्ध बहस गर्ने कुनै दलिल कुनै तथ्य नभेटाएपछि मुद्दालाई दुष्प्रभाव पार्नका लागि आफै भिडलाई उत्तेजित गराएर आफूमाथि आक्रमण हुने माहौल सृजना गराउनु भयो पनि भन्छन्। म चाहिँ त्यसो भन्दिनँ। जे भयो दुःखद भयो, दुर्भाग्यपूर्ण भयो र पार्टीको त्यसमा कुनै संलग्नता छैन। कुनै सदस्य संलग्न भेटिए हामी साधारण सदस्यता समेत अविलम्ब खारेज गराउँछौँ।
अब कार्यक्रमको अन्तमा पनि छौँ रमेशजी, जाँदा जाँदै जस्तो कि अब आगामी दिनमा विभिन्न पाठहरू सिकाएको छ नेपाली राजनीतिले, विभिन्न मुद्दाहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिस्तारै चोटहरू लाग्दै गएपछि त्यसले निपुणता पनि ल्याउँछ होइन, परिपक्वता पनि
हजुर हो, नदी के अरे डुङ्गा जति पानीका लहरमा ठोकिन्छ त्यति मजबुत हुने हो के।
त्यति बलियो हुन्छ भन्छ।
हजुर,
त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि पक्कै पनि बलियो हुँदैछ होला भन्ने हामीले आशा राखेका छौँ। के छ आगामी दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ योजना, कार्यनीतिहरू अथवा रवि लामिछानेको यो मुद्दाका कारण अहिले जसरी चाहिँ रवि लामिछानेको सांसद पद निलम्बन भएको छ, फुकुवा हुने कहिले के भन्ने पनि टुङ्गो छैन, यसमा अब कसरी अगाडि बढ्छ राष्ट्रिय स्वतन्त्र पार्टी, बताउन मिल्ने जति बताइदिनु होला।
नामुद संविधानविद भीमार्जुन आचार्यको एउटा वाक्य सापट लिन्छु। नेपालमा अग्नि सापकोटामाथि हत्याको मुद्दा चलिरहँदा पनि उहाँ सभामुख रहिरहने, लक्ष्मी कोइरी फरार अभियुक्त हुँदा पनि सांसद रहिरहने, पछि मात्रै निलम्बन भएका हुन्। अनि मेरो पार्टी सभापतिलाई मुद्दा दर्ता हुने बित्तिकै निलम्बन गर्ने, जबकि प्रतिनिधि सभा नियमावलीले पूर्व पक्षमा थुनामा गएपछि मात्रै सांसद पद निलम्बन हुने भन्छ।
हजुर हजुर।
यिनले भने हामीले सम्पत्ति शुद्धिकरण ऐन टेकेको भने, सम्पत्ति शुद्धिकरण ऐनले उच्च पदस्थ अधिकारी भन्छ, सांसद पदाधिकारी होइन, जनप्रतिनिधि हो।
त्यसकारण यिनको टेकाइ नै गलत छ, धरातलै गलत छ, त्यो निलम्बनै असंवैधानिक छ भनेर मैले होइन, भीमार्जुन आचार्य जस्ता संविधानविदले बताउनु भएको छ।
जस्तो कि यसैमा रोकेर अलिकति जोडेर जाउँ ल।
हजुर,
जस्तो कि पोखरा उच्च अदालतमा रवि लामिछानेले अपिल गर्दै गर्दा धरौटी कम गर्न माग गरियो, तर मेरो सांसद पद निलम्बन गर भन्न भनिएन, किनभने कास्की सरकारी वकिल कार्यालयकै पत्रले रवि लामिछानेको सांसद पद निलम्बन भएको थियो। फुकुवाको निम्ति पनि त उच्च अदालत जाँदै गर्दा रविले त्यो कडीलाई पनि त टेक्न पर्थ्यो, किन टेकेनन् भन्ने प्रश्न उठेको छ सर।
होइन होइन होइन, त्यो स्टेप बाई स्टेप जान्छ, त्यो चरणबद्ध रूपमा जान्छ।
हजुर।
यो पहिलो चरण हो, यसबाट प्राप्त प्रतिफल हेरेर दोस्रो चरण निर्धारण हुन्छ नि त, स्टेप बाई स्टेप जान्छ। जहाँसम्म पार्टी कसरी अगाडि बढ्छ भन्ने कुरामा त्यो तपाईँले संसद सुरु हुने बित्तिकै देख्नुहुन्छ।
हजुर।
मलाई सोध्नै पर्दैन रासोपा कसरी अगाडि बढ्छ भनेर।
भनेपछि संसदको हजुर
अब संसद सुरु हुने बित्तिकै हुन त हिजो पनि एउटा यिनीहरूले मृत बनाइसकेको संसदलाई जीवन्त बनाएको हाम्रै साथीहरूको उपस्थितिले हो।
हजुर
हाम्रै साथीहरूको उपस्थितिले संसद सबभन्दा बढी उत्साहका साथ आम नागरिक समाजले हेरे, अवलोकन गरे, निहाले भन्ने तथ्य पानी जतिकै छर्लङ्ग छ।
हजुर।
शोभिताले आज के बोलिन्, सुमनाले के बोलिन्, विराज भक्तले के बोले, स्वर्णिम वाग्लेले के बोले, फ्रन्ट पेज हेडलाइन बन्न थाले सर संसदमा बोलिएका कुराहरू हाम्रा साथीहरूको उपस्थितिले।
अनलाइनबाट लाइभहरू हेर्ने जमात पनि बढ्यो भनिन्छ।
यो ध्रुव सत्य हो। अनलाइनमा सबभन्दा बढी हेरिएको छ सर नेपालमा लोकतन्त्र प्राप्तिदेखि आजसम्म।
हजुर।
त्यो हाम्रै साथीहरूको उपस्थितिका कारणले भएको हो र हामी अझ बुलन्द रूपमा, अझ प्रभावकारी रूपमा र अझ रचनात्मक प्रतिपक्षको रूपमा संसदमा प्रस्तुत हुन्छौँ। जनताका जीवनसँग जोडिएका मुद्दाहरूलाई बुलन्द रूपमा उठाउँछौँ। जुन चोर बाटोबाट राज्य चलाउन खोजेको छ खड्गप्रसाद ओलीको सरकारले, कुनै खण्ड खातिर नपरी, कुनै इमर्जेन्सी नआइकन धमाधम अध्यादेश ल्याएर काम देखाउनलाई नि, काम गरेको त केही पनि छैन।
हजुर।
वैदेशिक सम्बन्धहरूको स्थिति भताभुङ्ग छ। हिजो चुच्चे नक्सा जारी गर्ने प्रधानमन्त्री आज लिपुलेखलाई भारत र चीनको नाका बनाउने भन्दा चुइक्कै बोलेका छैनन् सर। योभन्दा ठुलो नौटङ्की, योभन्दा ठुलो पाखण्ड केही हुन्छ अर्को? त्यसकारण यी पाखण्डहरूका विरुद्ध र यो चोर बाटोका विरुद्ध, जसरी बालेन शाहले भने जस्तै आफ्ना कार्यकर्तालाई टुँडी खेल बुझाउने गरी जसरी अध्यादेशहरू ल्याइरहिएको छ, यिनका विरुद्ध हामी संसदमा र सडकमा बुलन्द रूपमा रचनात्मक प्रतिपक्षको भूमिका निभाउँछौँ, जनतालाई जागरुक गराउँछौँ।
हजुर। हजुर। अन्तमा छुटेका एउटा प्रश्न जस्तो लाग्यो मलाई, जस्तो कि अब के रवि लामिछानेलाई उच्च अदालतले पोखराले लिएको, कास्की अदालतले लिएको धरौटी माफ गर्ला अथवा रूपन्देही काठमाडौँले लिएको धरौटीहरू कम गरेर साधारण तारिकमा छोड्ला भन्ने प्रश्न उठेको छ, तपाईँको प्रतिक्रिया के होला सर यसमा?
म कानुनको विद्यार्थी होइन, अदालतको फैसलाको भविष्यवाणी गर्न सक्ने मेरो विज्ञता पनि छैन, योग्यता पनि छैन, औकात पनि छैन।
हजुर
हामी विधिको शासनमा विश्वास गर्छौँ। हिजो पनि हामीले अनुसन्धानको नाटक नगर, निष्पक्ष अनुसन्धान गरेर विषय अदालतमा छिटो प्रवेश गराउँ, फास्ट ट्र्याकमा मुद्दा बुझाउ भनेको मात्रै हो।
हजुर।
मुद्दा बुझाएको छ राज्यले, हामी थपक्क बसेर अदालतको फैसला पर्खिन्छौँ, जस्तो आए पनि स्वीकार्छौँ।
अन्तमा सर, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू बडो चासोका साथ यो मुद्दालाई हेरिराख्नु भएको छ। अझै पनि वीरगञ्ज र चितवनको मुद्दा बाँकी नै छ, के होला भन्ने ढङ्गको एउटा मनको अस्थिरता, त्यो शुभेच्छा रविप्रति रहिरहँदा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार नेताको हैसियतले नेटपार्टी लगायत अन्य मिडियाबाट हामीलाई हेर्दै गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई तपाईँको सन्देश के रहन्छ?
हेर्नुहोस्, यो रूपान्तरणको लडाइँ हो, सजिलो हुनेवाला छैन। एउटा दोकान चलाउन त सजिलो हुँदैन भने 35 वर्षदेखि यिनले खाइपाई आएका यी राजनीतिक पसलहरू फाड्न त्यति सजिलो हुनेवाला छैन।
हजुर
यो हुनु नै थियो हामीमाथि यो प्रकारको आक्रमण, कुन बहानामा भन्ने मात्रै थियो, आक्रमण त निश्चित थियो।
हजुर
हेर्नुहोस्, हामी जानी जानी हाम फालेका हौँ यो लडाइँमा।
हजुर
त्यसकारण म हाम्रा समर्थकहरूलाई मुटु दह्रो बनाउन अनुरोध गर्छु। तपाईँको र मेरो पार्टी सभापतिले एक पैसा पनि खाएको छैन। रवि लामिछानेसँग आजको सङ्गत होइन क्या, मेरो जमानादेखिको।
हजुर
रवि लामिछानेले त्यसरी पैसा खाने भइदिएको भए अरबपति हुन्थ्यो आज। सिधा कुरामा प्रत्येक स्टिङ अपरेसन गर्दा कति कति लाखको अफर आउँथ्यो भन्ने थाहा छ क्या मलाई।
हजुर
लक्की शेर्पाको केस आउँदा सिधा कुरामा अस्ट्रेलियाकी नेपाली राजदूतको केस आएको थियो नि सिधा कुरामा, अनि राजनारायण पाठक सहसचिवको स्टिङ अपरेसन आउँदा सिधा कुरामा हरेक स्टिङ अपरेसन गरिँदा कति कति लाखको अफर आउँथ्यो र रवि।
हजुर।